नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई केही महत्त्वपूर्ण जानकारी दिने प्रयास गर्दैछु। बङ्गुर पालन सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने प्रयास मेरो आजको यस भिडियोमा रहनेछ। साथीहरू, अहिले नेपालको स्थितिमा हेर्ने हो भने धेरै जस्तो कृषकहरू बङ्गुर पालनमा लागेको देख्न पाइन्छ। यहाँ धेरै जस्तो साथीहरू बङ्गुर पालनको बारेमा कुनै पनि जानकारी नभइकन लाग्नु भएको कारणले गर्दा धेरै नोक्सान बेहोर्नु परेको, कतिपय साथीहरू त बङ्गुर पालन व्यवसायलाई छाडेर विदेशतिर गएको कुरा पनि मलाई सुनाउनुहुन्छ। अब यस्तो स्थितिमा बङ्गुर पालन गर्न को लागि आवश्यक पर्ने ज्ञान तपाईहरुसँग नभइकन बङ्गुर पालन गर्न सुरु गर्दाखेरि धेरै कारणहरू हुने गर्छन्। बङ्गुरहरूमा अब तपाईहरुसँग सामान्य ज्ञान जस्तै बेसिक ज्ञानहरू पनि तपाईहरुसँग नभइकन बङ्गुर पालन सुरु गरियो, अरूले भनेको सुनेको भरमा अरूले गरेर दुई चार पैसा कमायौँ, यसरी कमाइ हुन्छ, यसरी राम्रो हुन्छ, फाइदै फाइदा हुन्छ भनेको भरमा बङ्गुर पालनमा लाग्दाखेरि भने राम्रो फाइदा हुँदैन र त्यो कारणले गर्दा साथीहरूले छोडेर जानुपर्ने बाध्यता पनि हुन आउँछ। र आज म त्यति नै विषयलाई समेटेर बेसिक जानकारीहरू दिने प्रयास गर्दैछु। यसरी नै म सधैँभरि नै यसरी नै बेसिक जानकारीहरू दिँदै दिँदै तपाईहरुलाई म पूर्णतया बङ्गुर पालन कसरी गर्न सकिन्छ भन्ने सम्मको भिडियोहरू म तपाईलाई बनाएर देखाउनेछु, गर्ने तरिकाहरू सिकाउनेछु, कसरी पालन गर्ने, कसरी राख्ने, मसिनो पाठापाठीहरू कसरी व्यवस्थापन गर्ने, ब्याउन लागेको माउ बङ्गुरहरूलाई कस्तो खालको केसमा राख्ने, कसरी यो केसहरू निर्माण गर्ने, सामग्री कसरी जुटाउने भन्नेदेखिका सम्पूर्ण कुराहरू म तपाईहरुलाई भिडियो मार्फत जानकारी दिने प्रयास गर्नेछु। अब एउटै भिडियोमा पुरै जानकारी त अटाउन निकै गाह्रो पर्छ, त्यो कारणले गर्दा यसको म पार्ट पार्ट बनाएर तपाईहरुलाई म सबै जानकारी दिने गर्नेछु। सबैभन्दा पहिलो कुरा अब बङ्गुर पालन सुरु गर्दा आवश्यक पर्ने भनेको खोर नै हो। खोर पनि अब बङ्गुरहरूलाई फरक फरक किसिमको खोर चाहिन्छ। मसिनो पाठालाई अलग्गै खोर चाहिन्छ, त्यस पछाडि मासुको लागि पालिने पाठाहरूको लागि अलग्गै खोर चाहिन्छ, माउको लागि त झन् धेरै खालको खोर चाहिन्छ। अब ब्याउनुभन्दा अगाडि, डाँगो लाग्नुभन्दा अगाडि, डाँगो लागेको 55 दिनसम्म, त्यस पछाडि फेरि ब्याउनुभन्दा एक महिना अगाडिसम्म, अनि ब्याउनुभन्दा 7 दिन अगाडिदेखि ब्याएको 21 दिनसम्म कस्तो कस्तो खोरमा राखिन्छ भन्ने बारेमा पनि जानकारी म तपाईँलाई दिन्छु। खोर कसरी निर्माण गर्ने, कस्तो खोरमा राख्दाखेरि पाठापाठी मर्दैन। अब माउ, अब सबैभन्दा पहिलो कुरा माउ ब्याउने बेलामा सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। त्यो कारणले गर्दा मैले अहिले तपाईँहरूलाई पहिलो नम्बरमा यहाँ ब्याउने माउको लागि बनाइने खोरको बारेमा जानकारी दिन गइरहेको छु। अब म तपाईँलाई एउटा खाली खोरमा लगेर त्यो खोरको बारेमा सम्पूर्ण जानकारी म तपाईँलाई दिन्छु। यो भनेको अहिले ब्याउन लागेको माउहरू ब्याउनुभन्दा 7 दिन अगाडिदेखि अनि ब्याएको 21 दिनसम्म यो खालको केसमा राखिन्छ। अब यसको चाहिँ भनेको अब यस्तो खालको केस बनाएको हुन्छ, यहाँ तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ। अब यो कस्तो छ भने यो बिचमा जुन देख्नुहुन्छ तपाईँले सिमेन्ट के अरे यो रड लगाएको छ फलामको, यो फलामको एरियामा चाहिँ माउ राखिन्छ। त्योदेखि यतापट्टि प्लास्टिकको जालीहरू छ जहाँ पाठाको खुट्टाहरू नछिर्ने मसिनो जालीहरू छ। यही एउटै खोरभित्र यो सिमेन्टको एरियादेखि यो बत्ती राख्ने ठाउँसम्मको चाहिँ यो सबै एउटै खोर हो। अब यसको चाहिँ यसरी फलामहरू राखिन्छ। जस्तै अब तपाईँहरू देख्न सक्नुहुन्छ यसको साइडबाट यहाँ तल सुँगुर बस्छ अनि यो साइडबाट फलाम राखिएको छ। योभन्दा यता सुँगुर माउ आउन सक्दैन अनि माउ यता नआएपछि मसिनो पाठाहरूको सुरक्षा हुन्छ। जस्तै तपाईँलाई म यहाँनिर एउटा सुतिराखेको माउबाट देखाउँछु। अब हेर्नुहोस्, माउ पाठाहरू बाहिर निस्केका छन्, यसरी बाहिर बसिरहेछन्। माउ यो चेपभित्र मात्रै रहन्छ, यो जुन फलामको फ्रेम तयार गरिएको छ यो भित्र मात्रै रहन्छ। यसको यो अगाडि देखिँदै गरेको कालो एउटा चारो खाने टुँड हो, त्यहाँ चारो खान्छ अनि यसरी छेकेर वरिपरिबाट छेकेर राख्नुपर्छ। अब यसको चाहिँ यो जुन फलाम भएको एरियाको चाहिँ लम्बाइ भनेको चाहिँ यसको 7 फुट लम्बाइको अनि चौडाइ भनेको चाहिँ 3 फुट चौडाइको खोर चाहिन्छ। यो पछाडिको यो भनेको चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ मेरो हातले हल्लाइराखेको यो भनेको लक हो। योदेखि पछाडि बङ्गुर आउन नपाउनको लागि अगाडि त्यो चारो खाने डुँड चाहिँ ढोकामै हुन्छ। त्यो अब त्यो खोलेपछि त्यहाँबाट बाहिर सुँगुर निकाल्न सकिन्छ। अब यो पछाडिको भाग यो खोलेर यसलाई खोलेर यो खोलेपछि यहाँबाट सुँगुर हालिन्छ ब्याउने बेलामा। अनि यसरी सुँगुर ब्याइसकेपछि यसरी यहाँ पाठापाठीहरू यसरी बस्छ। सुँगुरलाई सुत्न सजिलो हुन्छ यो खालको खोरमा। अनि सुँगुर सुतिसकेपछि यो मसिनो पाठापाठीहरूले यहीँदेखि यो दुध खान्छ मजाले, यिनीहरूले दुध खान पाउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यी यसरी मजाले दुध खान पाउँछ। यो अब यो बङ्गुर ब्याउने बेलामा अति नै ध्यान दिनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब हाम्रो धेरै जस्तो साथीहरू कुनै कुरा पनि जानकारी हुँदैन अनि अब सानो सानो कुरामा पनि डक्टरहरू बोलाउनु पर्छ साधारण समस्या हुँदा पनि। अब जस्तै सबैभन्दा समस्या के पर्छ भने बङ्गुर ब्याउने बेलामा कतिपय बङ्गुरले ब्याउन सक्दैन, पाठाहरू भित्र अड्किन्छ। कुनै बेला मरेको पाठा हुन्छ एउटा, अनि त्यो मरेको पाठा बाहिर ननिस्केपछि अरू पाठाहरू भित्रै मर्छ, पेटभित्रै मर्छ। कतिपय केसमा त यस्तो पनि हुन्छ कि त्यो अब आफूले जानिँदैन, नजानेपछि डाक्टर बोलाइन्छ, डाक्टर आउनलाई 1-1.5 घन्टा लाग्छ, त्यो बेलासम्ममा माउ नै मरिसक्छ, त्यस्तो पनि समस्या हुन्छ। त्यो कारणले गर्दा यसको उत्तम उपाय भनेको हामीले आफै हात लगाएर पाठा निकाल्नुपर्छ, मरेको छ कि या त उल्टो बसेको छ कि। अब एउटा अगाडिको पाठा मरेको छ, अब ब्याउन सुरु गरेको अब 15-20 मिनटसम्म पनि फेरि अर्को पाठा जन्मिएन भने हामीले त्यतिखेर हात लगाएर चेक गर्नुपर्छ भित्र अब पाठा कतै मरेको छ कि या त उल्टो बसेको छ कि। त्यस्तो भयो भने एउटा पाठा निकालिदिएपछि फेरि अरू ब्याउन सजिलैसँग ब्याउन सक्छ। त्यसरी पनि माउ पाठाहरू बचाइन्छ। अनि अब यसरी यो माउलाई यस्तो खालको केस बनाएपछि बस्ने बेलामा पनि पाठाहरू थिचेर मार्दैन। अब कतिपय माउहरू बस्दा अब मैले धेरै नेपालको साथीहरूको धेरैको मैले बङ्गुर फार्महरू हेरेँ, जसमा माउ ब्याउने बेलामा एउटा सिमेन्ट गरेको भुइँमा यस्तो केही केस पनि नबनाइकन खुल्लै राखिदिएको हुन्छ एउटा कोठामा। अनि अब ऊ जता पनि बस्नु सक्छ, त्यो बेलामा पाठाहरूलाई किचेर मार्छ। त्यो कारणले पाठाहरू जोगाउनको लागि यो खालको केस एकदमै जरुरी छ। यहाँ तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ, यसमा खासै केही पनि छैन। तपाईँहरूले नै आफै फलाम ल्याएर वेल्डिङ गरेर पनि बनाउन सक्नुहुन्छ। बिचमा यसरी फलामकै राखिदिनु, रडहरू बुनेर वेल्डिङ गरेर त्यो रडदेखि मुनि अब नाली चाहिन्छ पानी बग्नलाई, फोहोर बग्नलाई, त्यो नाली पहिल्यै मुनिबाट व्यवस्थित गरेर बनाउनुपर्छ। अनि त्यस पछाडि यो फलामहरू राखिन्छ। अनि यो प्लास्टिक कभरहरू साथमा एउटा यसरी नै प्लाईहरू ल्याएर राखेर पनि पाठाको सुरक्षा गर्न सकिन्छ। यो प्लाईमाथि बस्छ, चिसो लाग्दैन। अब यो पाठाहरूलाई अब यो चिसो नलाग्नको लागि यो सेतो सेतो देख्नुहुन्छ, यो पाउडरहरू हो, यो पाउडरहरू पनि हालिदिनुपर्छ। त्यो हुनाले पाठाहरूको सुरक्षा हुन्छ। अनि यहाँनिर यसरी बत्तीको व्यवस्था गरिदिनुपर्छ, तातो बत्ती, पाठाहरूलाई जाडो हुँदैन त्यसो गर्दा। अनि यिनीहरूलाई जाडो भयो भने हो त्यही बत्तीको मुनि आएर सबै पाठाहरू बस्छ। अब यसरी अगाडिबाट पछाडिबाट पनि पाठाहरू वरपर खेल्न सक्छ। यसो गरेर पनि पाठाको सुरक्षा गर्न सकिन्छ। र ब्याउने बेलामा चाहिँ ब्याउन सकेन भने एकदमै हात लगाएर निकाल्नुपर्छ, हात सफासँग धुने। अनि अब दोस्रो तेस्रो बेतको माउ हो भने त हात त्यतिकै हात सफा गरेर धोएर अनि हात लगाएर निकाल्न सकिन्छ। यदि पहिला बेतको माउ हो भने हातमा क्रिमहरू लगाउनुपर्छ या त कुनै चिल्लो वस्तुहरू चिल्लो पदार्थहरू लगाएर चाहिँ हात लगाएपछि मजाले पाठाहरू निकाल्न सकिन्छ। त्यसो गरेर पनि माउ र पाठाको सुरक्षा गर्न सकिन्छ। यी कुराहरूको जानकारी नर्मल रूपमा सबैलाई हुनुपर्छ। त्यस पछाडि पाठा जन्मिसकेपछि अब त्यसको अब 72 घन्टाभित्रमा पाठाहरूको दाँत काट्ने, कानहरू छेड्ने, अनि त्यस पछाडि यिनीहरूलाई भिटामिनहरू खुवाउने, आइरनको भ्याक्सिनहरू हान्ने सबै कामहरू गर्नुपर्छ। त्यसको बारेमा मैले अगाडि पनि भिडियो बनाएको छु, म आगामी दिनमा पनि फेरि त्यसको बारेमा अझै भिडियो बनाउने छु। अब यो दाँत कान कसरी काट्ने भन्ने बारेमा त्यसको बारेमा पनि म भिडियो बनाउने छु। त्यस पछाडि अब यो पाठाहरू, यी मसिनो पाठाहरू भनेको अब यिनीहरू यसरी दाँत कान काटिसक्यो, रेडी पारेको भर्खर भर्खर काटेको पाठाहरू हो। अब यसरी दाँत कान काटिसकेपछि यिनीहरू भनेको अब एकैचोटि यिनीहरूलाई पछाडि 3 दिन 4 दिन 4 दिन 5 दिनसम्ममा केही फरक पर्दैन। 4 दिन 5 दिनसम्ममा यिनीहरूको पुच्छर काटिदिनुपर्छ। अब पुच्छर काटिसकेपछि अब यिनीहरूको के हुन्छ भने अब पछि अब हामीले यो पुच्छर काटेनौँ भने धेरै साथीहरूले सोध्नुहुन्छ पुच्छर किन काट्नुपर्छ र पुच्छर नकाट्दा के हुन्छ भनेर सोध्नुहुन्छ। यदि हामीले पुच्छर काटेनौँ भने पछि यो पाठाहरू एकै ठाउँमा राख्नुपर्ने हुन्छ मासुको लागि, बिक्री गर्नको लागि। त्यो बेलामा यिनीहरूले अब एकअर्काको पुच्छर टोकेर घाउ बनाउँछ, घाउ भएपछि धेरै इन्फेक्सन हुन्छ अनि तिनीहरू मर्ने पनि सम्भावना हुन्छ। अथवा डक्टर लगाएर औषधि गर्नु पर्यो भने पनि धेरै पैसा खर्च हुन आउँछ। त्यसैले खर्चको बचतको लागि पनि हामीले यो पुच्छर काटिदिनुपर्छ। त्यस पछाडि यिनीहरूले ठुलो हुँदा सँगै अब मासुको लागि पालिन्छ भने त एउटै कोठामा 25-30 वटा बङ्गुर पालिन्छ। त्यसको लागि त अब त्यतिखेर यिनीहरूले पुच्छर टोक्न पाउँदैन, पुच्छर छोटो भएपछि त्यस पछाडि यिनीहरूको सबै थोक राम्रो हुन्छ। त्यस पछाडि अब जस्तै अब त्यहाँदेखि पछाडि भनेको एकैचोटि हामीले 7 दिनदेखि यिनीहरूलाई चारो खान सिकाउनुपर्छ। चारो खान सिकाउनलाई यसरी सानो डोरमा यिनीहरूको पाठाहरूले खाने मसिनो प्रिफिट चारो, यो चारोको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, आगामी दिनमा पनि बनाउँला। त्यो खालको चारो तपाईँहरूले मसिनो पाठालाई चारो दिने। त्यस पछाडि यसरी सानो भाँडामा पाउडर दुध घोलेर राखिदिनुपर्छ। यिनीहरूले 7 दिनदेखि नै यिनीहरूले यो खान सिक्छ। त्यसो हुँदा यिनीहरू माउबाट 21 दिनमा छुटेर बाहिर जाँदाखेरि यिनीहरूले आफै चारो खान सक्छ, आफै चारो खान यिनीहरू भइसक्छ त्यो बेलासम्ममा। अब 7 दिन पछाडिदेखि अब त्यस एकैचोटि 10 दिनमा हामीले एउटा भ्याक्सिन लगाउनुपर्छ, माइकोप्लास्मा भन्छ। त्यो भनेको छेर्ने रोकथाम गर्ने हो। यदि नेपालमा माइकोप्लास्मा नामकै भ्याक्सिन पाएन भने पनि पाठाहरू छेर्न रोकथाम गर्नका लागि भनेर माग्दाखेरि भेटनरीमा जसरी पनि त्यो दबाई उपलब्ध हुन्छ, त्यो भ्याक्सिन लगाउनुपर्छ। त्यस पछाडि यिनीहरू छेर्दैन, जति खाएको यिनीहरूले पचाउँछ, माउको दुधहरू पनि पचाउँछ, सबै थोक पचाउँछ। त्यस पछाडि हामीले पछाडि एउटा सर्को भाइरस भन्ने भ्याक्सिन हुन्छ 20 दिनमा, त्यो हान्नुपर्छ। त्यस पछाडि त्यो हानिसकेपछि 21 दिनमा हामी पाठाहरू सार्छौँ, पाठाहरू अलग्गै राख्न सकिन्छ। अब 21 दिनमा पाठाहरू सारिसकेपछि यो माउहरू यहाँबाट लगिन्छ। माउलाई एउटा भ्याक्सिन लगाउनुपर्छ, त्यो दुध सुकाउने भ्याक्सिन हो, त्यो पनि पाउँछ भेटनरीमा माग्दा सोद्धा। अब त्यो हालिसकेपछि फेरि माउ लगेर फाल्टै राखिन्छ, यिनीहरूलाई यो रुमबाट अलग गराउनुपर्छ यो केसबाट। अर्को पनि यस्तै केस हुन्छ यिनीहरूको, त्यस पछाडि राख्ने, त्यो बारेमा मैले भिडियो पनि बनाएको छु र आगामी दिनमा पनि अरू अरू भिडियोहरू बनाउने नै छु। त्यो खालको केसमा लगेर राखेपछि यिनीहरूलाई एउटा सोम्याक्स भन्ने चारो हुन्छ, त्यो चारो यिनीहरूले सुरु गर्छ खान। त्यो चारो खाएको 5 दिनमा यिनीहरूले फेरि 5 दिन पछाडि ठ्याक्कै यिनीहरू बिर लाग्छ र फेरि पुनः ब्याउने प्रोसेसमा जान्छ। त्यसो गर्दाखेरि छिटो छिटो बच्चाहरू जन्मिन्छ, छिटो छिटो आम्दानी हुन्छ। अब धेरै जस्तो त नेपालमा मसिनो बच्चाहरू नै बेच्ने प्रचलन छ। अब यिनीहरूलाई मासुको लागि पाल्दा पनि कुनै घाटा हुँदैन। अब चारोहरू धेर खान्छ साथीहरूले भन्नुहुन्छ, यसरी चारो धेरै दिएको दिएकै गर्दाखेरि घाटा हुन्छ, नोक्सान हुन्छ भन्नुहुन्छ। त्यस्तो कुरा हुँदैन, नोक्सान हुँदैन। यिनीहरूले त्यो चारोहरू जति खान्छ त्यो यिनीहरूको मासु भएर आउने हो। मासुमा बेच्दा मासुको लागि पाल्दा पनि फाइदा नै हुन्छ। बङ्गुरबाट घाटा भने हुँदैन। तर बेसी कुराहरू जस्तै यो दाँत कान काट्ने भयो, अब जस्तै अब ब्याउनु सकेन हात लगाएर निकाल्ने भयो, अब बङ्गुरलाई एआई गर्ने भयो, दाँत कान काट्ने भयो, यस्तै सबै बेसिक कुराहरू, अब खसी पार्ने भयो, यी सबै बेसिक कुराहरू आफैले जान्नुपर्छ। आफैले जानिएन र बाहिरबाट मान्छे ल्याउनु पर्यो, किनेको मान्छे लगाउनु पर्यो भने त अब नोक्सान त हुन्छ नै। तपाईँले आफै बुझ्न सक्नुहुन्छ। बेसिक कुराहरू आफै, बेसिक ज्ञानहरू चाहिँ आफैसँग हुनुपर्छ, अनि मात्रै बङ्गुर पालन गर्न थाल्दा राम्रो हो। धेरै साथीहरू यहाँ आवश्यक बेसिक ज्ञानहरू पनि नभइकन बङ्गुर पालन सुरु गर्नुभयो। अनि अहिले कतिजना साथीहरू म बङ्गुरको ऋण तिर्न विदेश पुगेको, अहिले बङ्गुर पालन गर्दा गर्दै मलाई ऋण लागेर म विदेशमा छु भन्नुहुन्छ। बङ्गुर पालन गर्दा ऋण लाग्नुको एउटै कारण हो, आफूसँग ज्ञान नहुनु। त्यसैले आफूले सबै कुरा सिकिसकेपछि मात्रै यो व्यवसायमा लाग्नु हुन चाहिँ म अनुरोध गर्दछु सबै साथीहरूलाई। आफूले जानकारी पाइएको छैन, आफूलाई पर्याप्त रूपमा बेसिक जानकारीसम्म पनि छैन भने हामीले बङ्गुर पालन गर्न सकिँदैन। डाक्टर लगाएको भरमा अब हुँदैन। अब चारोहरू त किन्नै पर्छ। अब आफैले घरमै बनाए पनि अलिक कम खर्च हुन्छ। चारो बनाउने तरिकाको बारेमा नि मैले धेरै भिडियोहरू बनाएको छु। प्रिमिक्सहरू कहाँ कसरी पाउँछ त्यो बारेमा पनि तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। म तपाईँलाई एकदम घरैमा प्रिमिक्स उपलब्ध गराइदिने वातावरण बनाउनेछु। सस्तो पर्छ अब किनेको चारो, अब रेडिमेड चारो भन्दा आफूले घरमै बनाएको चारो सस्तो पर्छ। त्यो बारेमा पनि मैले धेरै भिडियोहरू बनाएको छु, कसरी बनाउने, के गरेर बनाउने, के के सामान चाहिन्छ भन्ने बारेमा नि भिडियोहरू बनाएको छु। गएर च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो एउटै उद्देश्य हो, मैले यहाँ जानेको सिकेको कुरा सबै साथीहरूको माझमा पुर्याउनु, सबैजनाले पनि जानकारी पाउन्, त्यही मात्रै हो मेरो एउटै कुरा। अब साथीहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई यो भिडियो मन पर्यो, तपाईँहरूले केही जानकारीमूलक कुराहरू सिक्न पाउनुभयो यो भिडियोबाट, के कसो गर्दा कस्तो हुन्छ भन्ने बारेमा जानकारी पाउनुभयो भने यदि भिडियो मन परेको अवस्थामा तपाईँहरूले यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला। तल रातो कलरमा सब्सक्राइब बटन छ, त्यहाँनिर क्लिक गरिदिनु होला, ताकि अब त्यस पछाडि तपाईँले यो सब्सक्राइब गरिसकेर पनि छेउमा रहेको बेल आइकनमा क्लिक गरेर चाहिँ अलको अप्सन सिलेक्ट गर्नुभयो भने मैले यस्तै जानकारीमूलक भिडियो आगामी दिनमा पनि बनाउने छु। अब म यसैलाई पार्ट पार्ट गरेर सबै कुरा जानकारी दिनेछु। अब यो मैले माउको राख्ने ब्याउने माउहरूको बारेमा बताएँ आजको भिडियोमा। अब यिनीहरू अब यस पछाडिको भिडियोहरूमा म सबै कुरा बताउने छु। यिनीहरूलाई निकालेर कहाँ लग्ने, कसरी राख्ने, के के गर्ने, सम्पूर्ण कुराहरूको जानकारी म तपाईँहरूलाई भिडियो मार्फत दिँदै जानेछु। त्यसैले यो भिडियो मन परेको छ भने चाहिँ लाइक गर्नुहोला। तपाईँले च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनको बेलमा चाहिँ अलमा सिलेक्ट गर्नुभयो भने तपाईँलाई अर्को दिनमा मैले भिडियो बनाउने बित्तिकै तपाईँलाई सबैभन्दा पहिला त्यसको नोटिफिकेसन आउँछ अनि तपाईँले छिटै जानकारी लिन सक्नुहुनेछ। त्यसैले जानकारी लिएर मात्रै यो व्यवसायमा लागौँ, मेरो भनाइ त्यति मात्रै हो। यो व्यवसायबाट घाटा भनेको कहिले पनि हुँदैन, कहिले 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 जिन्दगीमा यो व्यवसायबाट घाटा हुँदैन, जहिले पनि फाइदा नै हुन्छ। अब एउटा माउले 14-15वटा बच्चा दिन्छ, ती पाठाहरू बेच्दा हुर्काउँदा अब फाइदै फाइदा हुन्छ, जसरी पनि यिनीहरूमा फाइदै मात्रै छ। तर यति कुरा हो, तपाईँसँग बेसिक ज्ञान हुनुपर्छ र बेसिक ज्ञान नै दिने प्रयास हो मेरो यो भिडियो मार्फत। तपाईँहरूलाई यो भिडियो मन परेको छ भने चाहिँ एकदमै लाइक गर्नुहोला। अब तपाईँहरूले लाइक गर्नुभयो, सपोर्ट गर्नुभयो, भिडियो मन पराइदिनु भयो, सेयर गरिदिनु भयो भने नै त फेरि पनि अर्को भिडियो बनाउने अब जाँगर हुन्छ, जोस हुन्छ। ओहो साथीहरूलाई मन पर्ने रहेछ यो खालको मैले बनाएको भिडियोले उहाँहरूले केही सिक्न पाउनु हुने रहेछ भन्ने मलाई लाग्छ। अनि त मैले फेरि आगामी दिनमा अरू भिडियोहरू बनाउन सक्नेछु।
भिडियो बनाउने छु। अब तपाईहरुले मनै पराइदिनु भएन, अब तपाईहरुले कुनै रेस्पोन्स दिनु भएन भने त्यस पछाडि भिडियो बनाउनुमा पनि अलिक अल्छी नै लाग्छ, स्वाभाविक कुरा हो। त्यसैले पनि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। जय नेपाल, जय किसान।